नमस्कार, म यहाँहरूलाई आज विश्वकै सर्वोच्च स्थानमा रहेको तिलिचो लेक अथवा नेपालको मनाङ जिल्लामा रहेको तिलिचो तालसम्म घुमाउँदै लैजानेछु। यो चाहिँ बेसी सहरबाट मनाङ जाँदै गर्दा बीच बाटोमा भेटिएको अक्टोपस झरना हो। अक्टोपस नाम यस कारणले राखिएको छ कि यो झरनाको पानी अक्टोपसकै आकारमा फिजिएर झरिरहेको छ।
मनाङ जाने बाटोको अक्टोपस झरना। त्यो माथिबाट सेतो कपास जस्तो, दुध जस्तो सेतो झरिरहेको छ। अनि यहाँ आएर अक्टोपस जस्तो यसरी छरिएको छ, अक्टोपसको खुट्टा जस्तो। र अक्टोपस झरना हेरेर धेरै मक्ख। र तल मर्स्याङ्दी सुसाइरहेको छ।
माथि हिमालबाट यसरी एक्कासी झरेको देखिने यो झरनाको मुहान कहाँ होला भन्ने चाहिँ यहाँ पिँधबाट देख्न सकिँदो रहेनछ।
मनास्लु हिमालदेखि बगेर आएको मर्स्याङ्दी यहाँ एकदम सेतो बगिरहेको छ तल। र यसको किनारै किनार बाटो, ऊ पर देखिएको बाटो पनि किनारै किनार हो।
तर तल झरेर कहाँ गएको छ भनेर हेर्दा चाहिँ मर्स्याङ्दीमा गएर मिलेको छ। मर्स्याङ्दीको तिरैमा र सडकको छेउमा भएकाले यहाँ एकछिन भने पनि सुस्ताएर खाजा खाएर खाना खाएर बसेर रमाइलो गर्ने, फोटो खिच्ने र पानीसँग झरनासँग रमाउने पर्यटकहरूको घुइँचो लाग्ने रहेछ।
पारिपट्टि यति धेरै डरलाग्दो खतरनाक पहरा छ। हो, माथिसम्म पनि यस्तै पहरामा बाटो छ।
हामीले पनि त्यसै गऱ्यौँ। मनाङ जानको लागि बनाइएको बाटो भने एकदमै डरलाग्दो रहेछ। कहीँ पहराहरू खोपेर बनाइएका साना साना बाटोहरू, कहीँ खाल्टो खुल्दी र उफ्रिने उकालो ओह्रालो बाटोहरू र एकदमै डरै लाग्दो बाटोहरूलाई चाहिँ काट्दै काट्दै यहाँसम्म आउँदाखेरिको रमाइलो अर्कै रमाइलो छ। अक्टोपस झरनामा यो नेपालको ठुलो झन्डा पनि राखिएको रहेछ। यहाँबाट फोटो खिच्नको लागि चाहिँ राम्रो ठाउँ रहेछ। यहाँबाट अक्टोपस जस्तै दृश्य आउने रहेछ, पारिबाट चाहिँ त्यति आउँदैन। र यहाँको पहाड र चट्टानहरू पनि हेर्दाखेरि एकदमै मनमोहक खालका रहेछन्। यो दृश्य चाहिँ चामे बजारको हो, मनाङको सदरमुकाम चामे, र त्यहाँबाट देखिएको दृश्य यो मर्स्याङ्दीको किनारमै रहेछ चामे बजार पनि। र यो चाहिँ स्याउका बोटहरू हुन्। यी स्थानीय स्याउका बोटहरू चाहिँ पहेँलै भइसकेका रहेछन् र हाइब्रिड स्याउहरू मात्रै यति बेला चाहिँ फलिरहेका रहेछन्। यी टिपिसकेको रहेछ, बोटहरू मात्रै यहाँ छन्। र स्याउबारीभित्र पनि यो बगैँचाभित्र चौरी गाईहरू चरिरहेका छन्। यो चाहिँ मनाङमा रहेको स्याउको बगैँचा हो र बोटमा फलिरहेका हाइब्रिड बोटबाट चाहिँ स्याउ टिप्दै यहाँ खाँदै हुनुहुन्छ। र यस बोटैबाट टिपेर खाइएका स्याउहरू एकदम रसिला खाउँ खाउँ लाग्दा हुँदा रहेछन्। बाटोमा देखिएका यी सुन्दर तालहरूले पनि यहाँको यात्रालाई मनमोहक बनाउँदो रहेछ। यो चाहिँ ग्रिन लेक, नामै ग्रिन लेक र हेर्दा पनि हरियो ताल छ र कहीँ कतै सेतो र निलो पनि देखिनुले अझै रमाइलो देखाइएको छ।
यसको नाम नै ग्रिन लेक, मनाङ जिल्लामा भएको यो ग्रिन लेक। यता माथि अन्नपूर्ण हिमाल छ
र
अनि वरिपरि चाहिँ सल्लाहका चाहिँ सुन्दर हरियाली वन छ। र तल हेर्नुहोस् त कति राम्रो ग्रिन लेक। यहाँनिर आज हामी आइपुगेका छौँ।
बाटोमा देखिएका यस्तै विभिन्न किसिमका तालहरूलाई हेर्दै रमाउँदै, सल्लाघारीका वनहरू हेर्दै र हिमालका दृश्यहरू निहाल्दै हामी अगाडि बढिरह्यौँ। सँगै यात्रा गरिरहनुभएका पोखराका परिवार पनि हामीसँगै रमाउँदै अगाडि बढिरहनु भएको थियो। र त्यस पछाडि हामी मनाङतिरको यात्रामा अगाडि बढ्यौँ र स्याउका बगैँचाहरूमा स्याउ खाएको स्मरण लिँदै अगाडि बढ्दै गर्दाखेरि मनाङको बजारको गेटैमा पुगियो।
फोटो यता हेर, यता हेर, ल यता हेर बाबु, यता
यहाँबाट चाहिँ मनाङ बजार छिर्ने रहेछ, मनाङ भ्याली रहेछ। यहाँ एउटा सानो बच्चा भेट भए।
यता यता।
यहाँ ती बच्चाले मलाई हातमा समातेर जाम कि जाम भन्दै कता तानिरहेका छन्। यी बच्चाले खै के ठानेको नि मलाई देखेर जसरी हुन्छ लिएर जाने प्रयत्नमा लागिरहेका छन्। कहाँसम्म हिँडेका हुन् थाहा छैन। र मनाङ भ्याली छिरिसके पछाडि हामी अपलाइन होटलमा पुग्यौँ। यो चाहिँ एकदमै फेमस भएको यहाँको होटल रहेछ। यहाँ आएकाहरू सबैले हेर्नको लागि यहाँ पुर्याइदिनु न भनेर अनुरोध गर्छन् भन्दै हामीलाई चालकले यहाँ ल्याएर गए। र यो मनाङ उपत्यका हेर्नुहोस् त कति रमाइलो छ। यहाँनिर गुम्बाहरू पनि छन्, पछाडि डाँडामा चौरीहरू चरिरहेका, भेडाहरू चरिरहेका। त्यस पछाडि यहाँ चाहिँ पुराना पुराना बस्तीहरू पनि रहेछन्। जुम्ला को जस्तै दृश्यहरू देखिन पाइँदो रहेछ अथवा जोमसमको जस्तै। यहाँ चाहिँ पुराना घरहरू काठ र दाउराहरू थुपारिएका अनि ढुङ्गाका पर्खालहरू लगाइएका यस्ता खालका घरहरू नमासिकन चाहिँ राखिरहे हुन्थ्यो जस्तै हामीले अनुभव पनि गऱ्यौँ। पुराना घरहरू भत्काएर नयाँ नयाँ होटलहरू बनाउने यो चलनहरूले चाहिँ अलिकति नेपालको संस्कृतिलाई अथवा मनाङको चाहिँ सांस्कृतिक पक्षलाई, ऐतिहासिकतालाई र सौन्दर्यलाई नै बिथोलिरहेको छ जस्तो लाग्यो।
मनाङ उपत्यका छोडेर हामी खाङसारतिर लाग्यौँ। खाङसारसम्म चाहिँ गाडी जाने रहेछ। त्यहाँबाट पनि तिलिचोको लागि हिँडेर नै यात्रा गर्नुपर्ने छ भन्ने सुनियो र त्यहाँबाट देखिएको दृश्यहरू यो। त्यहाँ चाहिँ घरैपछि होटलहरू हुँदो रहेछन्। त्यहाँबाट देखिने पहाडमा पनि विभिन्न किसिमका रङ्गी चङ्गी फुलबारी जस्तै देखिने प्रकृतिका अनुपम छट्टाहरूसँग मितेरी गाँच्दै हामी अगाडि बढ्यौँ। खाङसारमा बास बसिसके पछाडि 2 घन्टा जति करिब हिँडिसकेपछि हामी श्रीखर्क पुग्यौँ। यो चाहिँ 4070 मिटरको हाइटमा रहेछ र यहाँ पनि उकालो हिँड्नको लागि चाहिँ अप्ठ्यारै पर्ने रहेछ। सास बढ्ने, लेक लाग्ने जस्ता समस्याहरूका कारणले छिटो छिटो हिँड्न नसक्ने रहेछ। बिस्तारै हिँड्दै हिँड्दै गइसके पछाडि त्यहाँ बास बस्ने होटलहरू पनि रहेछ। यहाँबाट मानिसहरू खाजा चिया नास्ता गरेर अनि फेरि यात्रामा लाग्ने रहेछन् र आजको हाम्रो यात्रा बेस क्याम्पसम्मको रहेको छ र बेस क्याम्पसम्म पुग्न यहाँबाट करिब 4-5 घन्टाको यात्रा अझै गर्नुपर्नेछ भन्ने सुनिँदैछ।
यस्तो राम्रो हिमाली भ्यू, क्या रमाइलो भइरहेछ। त्यतापट्टि तिलिचो पिक छ, यतापट्टि गङ्गापूर्ण, उतापट्टि मनास्लु।
खाङसारबाट यहाँ आइपुग्दा 2 घन्टा लाग्यो हामीलाई, तर कतिपयले एकै घन्टामा पुगिन्छ भन्ने पनि सुनियो।
यस्तो रमाइलो छ यहाँनिर, एकदम नजिकै चाहिँ यस्तो हातले छोइदिउँ कि जस्तो लाग्ने गरी।
यो चाहिँ हिँडाइको गति अनुसार हुने रहेछ। कसैलाई छिटै छिटै पनि पुग्न सक्ने, कोही चाहिँ बिस्तारै हिँड्ने, त्यो अनुसार भर पर्दो रहेछ। सबैको एउटै अनुभव नहुँदो रहेछ। तैपनि हाइटमा भएको कारणले र लेक लाग्ने समस्याको कारणले, अक्सिजनको कमीको कारणले गर्दाखेरि हिँड्दाखेरि निकै सावधानीपूर्वक हिँड्नुपर्ने रहेछ। बिस्तारै हिँड्दाखेरि अवश्य पुगिन्छ, छिटो छिटो हिँड्यो भने एकैछिनमा गलिन्छ भनेको जस्तो लाग्यो यहाँ। र श्रीखर्काबाट देखिने दृश्यहरू जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने, अन्नपूर्ण हिमाल, गङ्गा पूर्ण हिमालदेखि लिएर गणेश हिमाल, विभिन्न किसिमका हिमालहरू यहाँबाट देखिँदो रहेछ। र यो एबिसी सर्किटको लागि पनि यहाँबाट चाहिँ मानिसहरू धेरै नै आएर हिँड्ने गर्दा रहेछन्। र यही क्रममा हामी पनि यहाँ एकछिन भुल्यौँ, थकाइ मेट्यौँ, भारी बिसायौँ, बस्यौँ, खाजाहरू आफूसँग बोकेको खानेकुराहरू खायौँ। अनि बिस्तारै अब झन् ठाडै उकालो छ भन्ने भइसके पछाडि अब थकाइ मारेर उकालो लाग्ने हाम्रो चाहिँ योजना रह्यो र एकछिन यहाँ भुलिसके पछाडि हामी फेरि उकालोतिर लाग्यौँ। ठाडै उकालो बाटो करिब 1-1.5 घन्टा हिँडिसके पछाडि पर पर यस्ता दृश्यका बाटोहरू देखिरहेको थियो। यो बाटोमा कसरी हिँड्ने होला जस्तो लागिरहेको थियो, कति सहज होला जस्तो पनि लागेको थियो तेर्सो तेर्सो बाटो देखेर। तर यसरी चिप्लेटी खेल्नै मिल्ने जस्तो यो स्लाइडिङ जस्तो चाहिँ पहिरो हो कि के हो, यो गिटी बालुवा र रोडाहरू झरेको माथिदेखि तलसम्म झरेको र मर्स्याङ्दीको तीरसम्म पनि पुगेको यस्तो भिरै भिर देख्दाखेरि डर पनि लाग्दो रहेछ। तर हेर्दाखेरि जति सहज देखिन्छ त्यति हिँड्दा पनि यहाँ कठिन रहेछ, पाइला चाल्नै गाह्रो। पहिलो कुरा त अक्सिजनको कमीको कारणले पाइला 10 पाइला चालेपछि फेरि थकाइ बिसाउनु पर्ने, अलिकति उकालो त गाह्रो, तेर्सो बाटो चाहिँ अलिक सहज त्यसको तुलनामा। तल मर्स्याङ्दीको किनार देखिरहेको छ र एकदमै ठुलो आवाजका साथ नदी बगिरहेको छ। अनि पर पर पनि अरू मान्छेहरू टनाटन हिँडिरहेका छन्। हेर्दा यस्तो पहाड देखिएको छ कि यो कति राम्रो चाहिँ कृत्रिम पहाड जस्तो छ, तर नेचुरल्ली यस्तो सुन्दर हेर्दैमा हेरिरहँ जस्तो छ। तर यहाँको रहस्य एउटा के छ भने हावाहुरी चल्ने बित्तिकै यो चाहिँ माथिबाट ओहिरिन थाल्छ भन्ने एउटा डर छ। अर्को चाहिँ जङ्गली भेडाहरू हुँदो रहेछ यहाँ। ती जङ्गली भेडाहरू माथि ग्रुप बनाएर हिँड्यो भने त यहाँ पहिरो नै खस्ने रहेछ। अलिकति झर्नालाई केही कारणले रोकिएका ढुङ्गा जस्तो देखिने ठुला ठुला ढुङ्गाहरू पनि माथि छन् र थोरै अल्झिएका बसेकाहरूलाई हावाले पनि भत्काउन सक्ने अनि भेडाले पनि भत्काउन सक्ने यस्तो भइदियो र अलिकति केही भूकम्प आयो भने त यहाँ त बाँचौँला भन्न पनि नपर्ने रहेछ। यो सानो गोरेटो कोरिएको बाटो छ, त्यो गोरेटोमा एकजना मात्रै अटिने बाटो छ। दोहोरो यात्रुहरू आउँदाखेरि त अलिकति फराकिलो ठाउँ कहाँ छ त्यहाँ चाहिँ कुनामा भित्तामा च्यापिएर बस्नुपर्ने अनि कट्न दिनुपर्ने। यसलाई भन्छ बाटो।
माथिबाट ढुङ्गा खस्दैछ कि छैन एकजनाले हेर्नुपर्ने, कट्नुपर्ने, ग्रुप ग्रुपहरू यसरी यो लगभग 1.5-2 घन्टाको बाटो त यस्तो बाटो रहेछ।
उहाँ माथि माथि जानु।
अनि यो बाटोमा चाहिँ साह्रै यो खसिहाल्ने हो कि माथिबाट र तल पुर्याउने हो कि हिसारेर नदीमा भन्ने हुँदो रहेछ।
साथीहरू, एकदम रकी ल्यान्ड छ। मानिलिउँ यो चाहिँ ठुलो क्रसर उद्योगले चाहिँ ढुङ्गा गिटी पेलेर राखे जस्तो छ।
कतिपयले त यस्तो अनुभव पनि सुनाउनु भयो कि यहाँबाट कोही मान्छे लडिहाल्यो भने लड्न दिनु अथवा टिप्न नजानु अरे, तान्न नजानु अरे, किनभने अर्को त्यो मान्छे पनि तान्न गयो भने ऊ पनि बाँच्ने सम्भावना हुँदैन र उसलाई छोडेर नै हिँड्नु उचित हुन्छ भन्नेसँग पनि कुरा गरेँ।
यस्तो बाटो मात्रै हिँडेको हामी 1.5 घन्टा भइसक्यो। यो माथि चाहिँ यसरी चाहिँ यो बालुवा र ढुङ्गा यसरी बसेको छ कि कुनै पनि बेला खस्न सक्छ जस्तो गरेर, र यो खसेर नै यसरी चिल्लो चिल्लो बनेको। यहाँ कोही पनि स्लाइडिङ खेलेर यस्तो बनेको होइन। र तल मर्स्याङ्दी सुसाउँदैछ र त्यो मर्स्याङ्दी यहाँ दुईपट्टिबाट आएको छ।
यति बेला चाहिँ साथमा बलियो साथी छैन भने यो ट्रेकिङ चाहिँ नजाँदै ठिक रहेछ जस्तो लाग्यो।
तिलिचो माथि हो त्यो तिलिचो पिक, त्यहाँबाट बगेर आएको हिमाल, यतापट्टि चाहिँ हिमाल बगेर आएको नदी हो यो भनेदेखि यतापट्टि अर्को बगेर आएको छ, यतापट्टि अर्को जाँदैछ।
कोही कमजोर छ भने कसैले कसैलाई पर्खनेवाला पनि छैन, भागदौड मचिनुपर्ने स्थिति आयो यहाँ पहिरिन थाल्यो भने पनि आफू बलियो मात्रै भाग्न सक्ने अवस्था छ, कमजोरहरू पछाडि परेको परै र च्यापिएर मर्ने हो कि बगाएर मर्ने हो कि भिरले भने जस्तै डर लाग्दो रहेछ, पहिरो सँगसँगै मरिने हो कि भन्ने डर।
साथीहरू, यता माथि पनि हो त्यस्तै हिमाल छ, गङ्गापूर्ण हिमाल। हिमालय हिमालको बिचमा यहाँनिर अलिकति
र
अर्को कुरा, घोडाहरू आइपुगे यही बेलामा भने खच्चर घोडाहरूको ताँतीलाई चाहिँ बाटो दिँदा पनि एकदम डर लाग्दो रहेछ, भित्ता समातेर बस्नुपर्ने कुनातिर। अनि हिँड्दा हिँड्दै पहिरो गयो भने कसैले उद्धार गर्दैला भन्नु पनि छैन, बाटो बन्द अवरुद्ध भइहाल्ने र यताको मान्छे वारीको मान्छे वारी, पारीको मान्छे पारी भएर त्यो बाटो चाहिँ कसले आएर बनाइदिने हो भने जस्तो डर पो लाग्दो रहेछ। पन्छ्याइसक्नु छैन, डोजर छैन, केही छैन, हातमा साधन पनि केही छैन, कसरी चाहिँ त्यसलाई पार गरेर हिँड्छन् होला जस्तो मनमा एकदम डर लाग्ने रहेछ। एकातिर हिमालको दृश्यहरू हेर्दाखेरि एकदम आनन्द आइरहेको छ, कस्तो ठाउँमा आइपुग्यो जस्तो लागिरहेको छ। अर्कोतिर यो पहिरोको डरले चाहिँ बेला बेलामा तर्साइ पनि रहेको छ। एक किसिमको आनन्दको अनुभव पनि र एक किसिमको डरको अनुभूति पनि, यो दोहोरो अनुभूति एकै ठाउँमा यसरी पनि लिइँदो रहेछ। र यही दृश्यहरूलाई निहाल्दै निहाल्दै हामी अगाडि बढिरह्यौँ। यसलाई जति खिचे पनि सकिँदैन, यो चाहिँ जति हेऱ्यो उति यस्तै दृश्यहरू छन्। नजिकै हिमाल छ, हिमालको छेउमा यस्तो खालको पहाड चट्टानहरू पनि छ। यसलाई चट्टान भनौँ, गिटी बालुवाको थुप्रो भनौँ अथवा के भनौँ, यहाँबाट ओडार ओडार जस्तो गर्दै पस्दै हिँड्नुपर्ने बाटोहरू पनि छन्, यस्तो डरलाग्दो बाटोहरू पनि छन्। यहाँ फेरि कति धेरै मान्छेहरू आवतजावत गरिरहेका, यो विदेशीहरू त्यस्तै उताबाट घोडाका तातीहरू पनि आउँदैछन्। यिनीहरूलाई कि त फराकिलो बाटोमा वेट गरेर क्रस हुन दिनु पर्यो, कि त यिनीहरूभन्दा अगाडि अगाडि फटाफट हिँड्नु पर्यो। तर यीभन्दा अगाडि हिँड्नलाई चाहिँ सकिने अवस्था हाम्रो छैन। हामी यसमा चाहिँ हेबिचुअल भइसकेका छैनौँ, हिँड्न एकदम गाह्रो छ। ती घोडाहरू एकैछिनमा पर पुगिसक्छन्, हामीलाई क्रस गर्ने बित्तिकै फराकिलो बाटोको खोजीमा हामी छौँ र फराकिलो बाटोमा साइड लाएर घोडाहरूलाई क्रस गर्न दिनु नै उचित हुने देखिन्छ। खाङसारबाट करिब 7 घन्टाको यात्रा पछाडि हामी बेस क्याम्प आइपुगेका छौँ र बेस क्याम्पमा चाहिँ आइसकेपछि थकाइ मार्ने र त्यहीँ बस्ने आजको निर्णय गरियो र भोलिपल्ट बिहान मात्रै अब हामी तिलिचो लेकतिर जाने योजनामा छौँ। सुनिएको छ 3 बजे नै उठेर बिहानै हिँड्नुपर्छ, नत्र भए दिउँसो फर्किन गाह्रो हुन्छ, हावाहुरी चल्छ र फेरि पहिरो खस्न सक्छ भन्ने। त्यस कारणले हामी बिहान 5 बजेतिरबाट चाहिँ उठेर हिँड्न थाल्यौँ, किनभने अघिल्लो दिनको थकानले गर्दा हामी ढिलो उठेछौँ, अरू साथीहरू हिँडिसकेका रहेछन्।
करिब 5000 मिटरको उचाइमा हामी हिँड्दैछौँ।
तैपनि केही छैन, हावाहुरी चलेन, आजको दिन एकदम लक्की दिन रहेछ भन्दै साथीहरू कुरा गर्दैछन्।
12 किलोमिटर 22 उकालो छ अब आधा घन्टा उकालो आएका छौँ है।
र त्यहाँ जाने बेलामा जुन चिसो छ त्यो चिसोले चाहिँ एकदम अत्याउँदो रहेछ। लेक लाग्ने त छँदैछ, त्यो त अब सास फेर्न गाह्रो हुने कुरा त छँदैछ, तर दृश्यहरू हेर्दाखेरि चाहिँ यी सबै दुःखहरू भुलिने रहेछ। अब लगभग यहाँको 22 घुम्ती एकदमै डरलाग्दो ठाउँ आउँदैछ र त्यो 22 घुम्ती कट्नको लागि चाहिँ एकदमै डरलाग्दो हुन्छ, आत्तिन्छन् मान्छेहरू भन्ने छ, सबैको अनुभव त्यही छ।
धेरै सास बढेको छ, उकालो छ बाटो।
त्यहाँनिर बिहानै घोडाहरूको लस्कर लिएर गइसकेका छन् कति त्यहीँका स्थानीयहरू। उनीहरूको दाउ पनि यहाँ हिँड्न नसकेकालाई चाहिँ माथि डाँडासम्म पुर्याइदिने र पैसा कमाउने दाउ नै होला सायद। एउटा सेवा पनि भयो, अर्को कमाइ पनि भयो। र कतिपय मान्छेहरू त्यहीँ थाकेर बस्न थालेका छन्, पर्यटकहरूलाई गाह्रो भएको छ। चितवनबाट आएका ग्रुपहरू, पोखराबाट आएका ग्रुपहरू जो थिए हामीसँगै बसेका र हामी सँगसँगै हिँडिरहेका, उनीहरू एकदम आत्तिएर त्यहीँनिर चाहिँ घोडा खोजिरहेका छन्। कसैको खुट्टा सुन्निएर हिँड्न भएको छैन, कोही चाहिँ टाउको दुख्यो भनेर चाहिँ आत्तिरहेका छन् र कसैलाई सास फेर्न गाह्रो भइरहेको छ। र यो घुम्ती नै घुम्ती, जति हिँडे पनि नसकिने घुम्ती पार गर्न पनि निकै कठिन यात्रा रहेछ र यही कठिनाइले गर्दाखेरि रोकिएका छन् र घोडासँग बार्गेनिङ गरिरहेका छन्। घोडाले पनि सस्तो रेट त कहाँ भन्दो रहेछ र, कसैलाई 6000, कसैलाई 8000, यहीँबाट त्यहीँसम्मको हिसाब दूरी नाप्दै हिसाब गर्दो रहेछ। अनि त्यसरी घोडामा बोकाइएर जानभन्दा चाहिँ हिँड्नै उचित हो भनेर यहाँ 62 वर्षकादेखि लिएर 82 वर्षका मान्छेहरू पनि हिँडिरहेका छन्। र विदेशी पर्यटकहरूको उत्तिकै लाम छ। यहाँनिर चाहिँ हरेक देशबाट आएका छन्, कोही फ्रान्सबाट, कोही बेलायतबाट, कोही अमेरिकाबाट अथवा कोही इन्डियाबाट, जहाँका पनि पर्यटकहरू यहाँ आइपुग्दा रहेछन्।
अब यो
हामी नेपालीहरू नै रहेछौँ बरु धेरै नहिँड्ने जस्तो लाग्यो। यहाँ देखे पछाडि लाइनबद्ध भएर हिँडिरहेका छन्। उनीहरूलाई थकाइको महसुस पनि छैन।
करिब 5000 मिटरको उचाइमा हामी हिँड्दैछौँ।
उनीहरू बेसी सहरदेखि नै बिस्तारै बिस्तारै ठाउँ ठाउँमा बास बस्दै हिँड्दै हिँड्दै आउने रहेछन् र उनीहरू यहाँको वातावरणसँग एडजस्ट भइसकेका छन्।
12 किलोमिटर 22 उकालो छ। अब आधा घन्टा उकालो आएका छौँ है।
हामी नेपालीहरू पनि एकै दिनमा आयो र एकै दिनमा फर्कियो गर्ने ताक बोकेर हिँड्दा रहेछौँ। त्यस कारणले एकैचोटि चाहिँ माथि हाइटमा आइसके पछाडि लेक लाग्ने समस्याले धेरैजना बिरामी हुनुहुँदो रहेछ र एकैचोटि सास बढेर हिँड्न पनि नसक्ने स्थिति हुँदो रहेछ।
धेरै सास बढेको छ,
तर जे होस्, यो दसैँ अगाडि भने यहाँनिर हिउँै हिउँले ढाकेर यो बाटोहरू पनि हिँडिसक्नु थिएन, चिप्लो थियो भनेर भन्ने।
उकालो छ बाटो।
थियो। यो तिहारको समयमा पनि बाटोहरू त कम्तीमा खुल्ला छ, हिउँहरू पर पर छ, बाटो हिँड्न पनि सहज छ। उकालो र ओह्रालो त उस्तै हो, 22 घुम्तीको होस् अथवा जताको होस् उकालो हिँड्न गाह्रै छ, अलि त्यसको तुलनामा ओह्रालो झर्न अलि सहज हो। तर ओह्रालो झर्दै गरेका साथीहरूलाई भेटेर सोद्धाखेरि ओह्रालै ओह्रालो झर्दा झन् उकालोभन्दा गाह्रो हुन्छ भन्ने अनुभूतिहरू सुनाउनु भएको छ। त्यसले गर्दा खुट्टा खाँदिने, नङहरू च्यापिने, के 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 ओह्रालो कोही कोही दौडिँदै दौडिँदै झर्दै हुनुहुन्छ। यो बिस्तारै हिँड्दाभन्दा दौडिनु ठिक हुन्छ भन्नुभएको छ। बल हुनेहरूलाई त ठिकै छ, दौडेर झर्नु होला, नसक्नेहरूलाई त यहाँ बिजोग छ। फेरि फर्केर आउँदाखेरि घोडाहरू पनि नपाइने रहेछ, किनभने ओह्रालोमा घोडाले बोक्दैन रहेछ, त्यो झन् डेन्जर मानिँदो रहेछ। घोडा लड्यो भने अथवा मान्छे लडायो भने यहाँ एकदम समस्या हुन्छ भनेर मान्दैन रहेछन्। उकालो चढ्दा मात्रै घोडाको प्रयोग गरिँदो रहेछ। र यी विदेशीहरू चाहिँ थाक्दै नथाके जस्तो गरेर हिँडिरहेका छन्, बिस्तारै बिस्तारै, कहीँ पनि रोकिएका पनि छैनन्। नेपालीहरू चाहिँ एकैचोटि माथि आएर हिँड्न थालेर होला ठाउँ ठाउँमा रोकिँदै सास फेर्दै अनि केही खानेकुराहरू खाँदै बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ। तैपनि कतिपयहरू त घोडामा चढेर गइसक्नुभयो। ल त्यहाँ माथि पुगिसके पछाडि हेर्नुहोस् त हिमालको दृश्य कति सुन्दर देखिन्छ। आँखा नै टिलिक्कै टल्किने गरी, आँखा टिप्ने गरी उज्यालो, सेतो उज्यालो भइरहेको छ। र यहीँबाट चाहिँ मर्स्याङ्दीको मुहान पनि सुरु भएको रहेछ। कहाँबाट रसाएर निस्क्यो होला भन्ने चाहिँ लाग्छ। एकैचोटि गडडङ गरेर आवाजसहितको मर्स्याङ्दीको चाहिँ मुहानको पानी बगेको देखिन्छ यहाँबाट। तर भित्रभित्रै हिउँहरू पग्लिएर पानी चाहिँ छिर्दै छिर्दै आएर एकट्ठा भएर निस्किएको जस्तो लाग्छ। लगभग अब हामी तिलिचो तालको नजिकै आइपुगेका छौँ। यहाँ मेरो एकजना विद्यार्थी हिँड्न गाह्रो भएर एकछिन थकाइ मारिरहनु भएको छ। उहाँलाई एकछिन वेट गर्दैछौँ हामी। र बिस्तारै यहाँ छेउछेउमा साना साना कुण्डहरू पनि छन्, तालहरू पनि छन् भन्ने सुनिएको छ। ती तालहरू हेर्दै हेर्दै हामी तिलिचोसम्म पुग्नेछौँ। अब उकालोहरू चाहिँ धेरै हिँडिसक्यो, अब सजिलो बाटो आउँदैछ भन्ने चाहिँ सुनिएको छ। त्यस कारणले अलिकति हिम्मत बढेको छ त्यहाँसम्म पुग्नको लागि। र भोकले उस्तै गलेर, हिँडेर थाकेर उस्तै गलेर, यहाँ चाहिँ अक्सिजनको कमीको कारणले उस्तै एकदम गाह्रो चाहिँ भइरहेको छ हामीलाई पनि। तर औषधि नै खानुपर्ने स्थितिमा चाहिँ पुगिएको छैन। जे होस् बिस्तारै लट्ठी टेक्दै टेक्दै यहाँसम्म आइपुग्यो। 5-7 घन्टाको बाटो, बिहान उठेदेखि यहाँ आउँदासम्मको हिँड्दाको थकान त छँदैछ। अरू बेला हिउँले छपक्कै ढाकेर नदेखिने यी कुण्डहरू पनि आज खुल्ला देखिरहेका छन्, साना साना कुण्डहरू। र यो सुक्दै पनि गएको छ भन्ने यहाँको स्थानीयहरूको जनगुनासो पनि छ। यी ठुलो भएर यहाँसम्म आइपुग्थ्यो, अहिले चाहिँ कुनामा भएर सानो भइरहेको छ भनेर भनिरहनु भएको छ। यो हिउँ हो, हिउँ यति नजिकबाट हेर्न र यहाँबाट दौडेर हिउँसँग खेल्न पनि पुगिसक्नु भएको छ पर्यटकहरू। हिमालमा आएर हिउँ खेल्नुको मजा नै बेग्लै छ। र यी कुण्डहरूलाई तर्दै बिस्तारै बिस्तारै हामी पार गर्दै गर्दै जसरी हुन्छ तिलिचोलाई चाहिँ पहिला देख्न पाए हुन्थ्यो भन्ने एउटा कौतूहलता पनि मनमा जागिरहेको छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ र यी साना साना कुण्डाहरूसँग पनि रमाउँदै रमाउँदै हामी हिँड्दैछौँ। र हिमाललाई यति नजिकबाट र यति मजाले हेर्न पाएको चाहिँ यो पहिलोपटक हो। र यो यात्रा एकदम रोमाञ्चक पनि छ, अविस्मरणीय पनि छ। बाटोमा फर्कँदै गरेका साथीहरू पनि भन्दै हुनुहुन्छ अब नजिकै छ, आइपुग्न लागिसकेको छ, नआत्तिनु होला, अब थकाइ भाग्नेछ भन्दै हामीलाई हौसला दिँदै हुनुहुन्छ। अब लगभग झन्डा गाडेको ठाउँ पनि आइपुग्यो। त्यहाँ के लेखिएको छ हेरौँ। ए त्यहीँ रहेछ क्यारे तिलिचो ताल। र अझै पनि लुकेर बसिरहेको जस्तो तिलिचो राम्ररी देखिएको छैन, ऊ गहिरोमा रहेछ, त्यस कारणले छोपिएको रहेछ। यहाँ पुगे पछाडि पनि तिलिचो 4919 भनेर भनिएको छ। कति सुन्दर, आहा कति राम्रो मनमोहक दृश्य यहाँबाट देखिएको छ। यो क्यामेराले जति कैद गरेको छ त्योभन्दा त यो सयौँ गुणा राम्रो छ आँखाले हेर्दाखेरि। तर यस पानीको तालमा देखिएको त्यो सेतो सेतो भने हिउँ नै हो। अरू बेलामा हिउँ तालको रूपमा पनि यो जम्छ भन्ने नै सुनिएको छ, तर यो एकदमै गहिरो छ। त्यस कारणले निलो भएको आकाश र यो पानीको रङ उस्तै देखिएको छ। र छेउसम्म पनि जान हुँदैन, यहाँ डरलाग्दो गहिरो छ भनेर त्यहाँ नजिक जान दिइँदैन रहेछ, परैबाट हेर्ने हो। र यहाँ थकाइ मारेर साथीहरूसँगै आउनुभएका साथीहरू, मेरो विद्यार्थी बहिनी लगायत सबैजनाले यहाँबाट हेरिरहनु भएको छ। र कति छिटो हिउँलाई छुन पुगौँ र पानीलाई छुन पुगौँ जस्तो लागिरहेको छ। तैपनि यहाँ त्यति धेरै हिम्मत चाहिँ छैन, दौडिहाल्ने हिम्मत नै छैन यहाँ गलेर आइएको हुनाले। र यहाँ त्यस्तै छ वातावरण पनि, चिसो हावा उस्तै छ।
हावाको यो वेगले गर्दाखेरि अनुहारमा एकदमै चिसोपनले गर्दाखेरि गाह्रो भइरहेको छ। औँलाहरू पनि कक्रकिने के भइरहेको छ, तर घाम लागेको हुनाले अलिकति सहज महसुस भएको छ। र यहाँ हेर्नुहोस् त, यहाँबाट हिउँै हिउँ भएको कारणले पाइला चाल्न पनि नसकिने ठाउँ अरू बेला भनेर भनिएको छ। अहिले चाहिँ त्यस्तो छैन, पर पर डाँडा डाँडामा मात्रै, हिमाल हिमालमा मात्रै हिउँ छ। र जहाँ गएर हिमालको यात्रा गरेर आइसकेका पर्यटकहरू पनि यो जतिको ठाउँ चाहिँ अन्त पुगिएको छैन भन्दै रमाइरहनु भएको छ। र यो चाहिँ विश्वकै सर्वोच्च स्थानमा रहेको ताल पनि हो र यस्तो ठाउँमा आउनु भनेको एकदमै जोखिमपूर्ण यात्रा पनि हो। अब फर्कनेहरूले अब आइन्छ अथवा आइँदैन, अब सकिन्छ अथवा सकिँदैन भन्ने खालको अभिव्यक्ति पनि दिँदै जानुभएको छ। जे होस्, यहाँसम्म आउने हाम्रो सपना पुरा भएको छ र ताललाई नजिकबाट निहाल्ने र रमाउने यहाँ थुप्रै हुनुहुन्छ। हामी पनि त्यही क्रममा लागेका छौँ। र यहाँ मनाङ आइपुगेर तिलिचो तालसम्मको यात्रालाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विश्वकै अग्लो स्थानमा रहेको तिलिचो तालमा आएर रमाउने, यहाँ हिउँ खेल्ने, नजिकैबाट हिमाललाई छुने, हेर्ने र मनोरञ्जन लिने अनि सुखद अनुभूति गर्ने र प्रकृतिको सुन्दर शान्त र स्वर्गभूमिमा टेकेको अनुभूति गर्ने यहाँहरूको अवसर पनि छिट्टै मिलोस् र यहाँहरू पनि यहाँ आएर आन्तरिक पर्यटनलाई वृद्धि गरिदिनुहोस् र यो विश्व सामु फैलाउनका लागि हामीले नगरी कसले गर्छ। हामी नेपालीको शान, हाम्रो पहिचान र हाम्रो गौरव भनेकै यिनै हिमाल, यिनै सौन्दर्य, यिनै ताल र यिनै सर्वोच्च शिखरहरू हुन्। यिनीहरूसँग रमाउने, यिनीहरूसँग मित्रता गाँस्ने र यिनीहरूलाई व्यापक प्रचार प्रसार गर्ने अभियान नै हामी नेपालीको संस्कृति, सम्पदा र राष्ट्रको गौरवको जगेर्नाको अभियान हो। तसर्थ यहाँहरूलाई पनि यहाँ आउनुहोला, रमाउनुहोला भन्ने सन्देशका साथ यहाँहरूले अहिलेसम्म साथ दिनुभयो, हामी सँगै सँगै यात्रा गरेर रमाइलो अनुभूति गर्नुभयो र हामीले देखेका, सुनेका, जानेका अनुभूतिहरूलाई सुनाउने अवसर पनि दिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।